हरिहर भगवानको अनुग्रहले हामीहरू अध्यात्म रामायणमा प्रवाहित यो ज्ञान गङ्गामा डुबुल्की लगाइरहेका छौँ। एकतिर भगवान शङ्करको त्रिशूलबाट निक्लिएकी त्रिशूली गङ्गा हुनुहुन्छ, जसलाई हामीहरूले सप्तगण्डकी पनि भन्ने गर्दछौँ। सातवटा गण्डकी मिलेर आएकी हुनाले उनलाई सप्तगण्डकी भनिन्छ। भगवान शङ्करको त्रिशूलबाट निक्लिएको हुनाले त्रिशूली भनिन्छ। सेतो देखिने भएको हुनाले हामीले सेती पनि भन्छौँ। यिनलाई सेती अनि उतापट्टिकालाई काली हो। यति पावन सातवटा गङ्गा मिलेर प्रवाहित भएको स्थल जो त्रिशूली छन् र अर्कोतिरबाट भगवान विष्णुको जो देदीप्यमान स्वरूप जो शालिग्राम छ उनलाई प्रवाहित गर्दै आएकी काली गण्डकी छन्। यी दुईटा गण्डकीमा स्नान गर्दै, सप्तगण्डकी र काली गण्डकीमा, यिनीहरूको ठुलो महिमाको गान गरिएको छ। भारतमा बग्ने जो भागीरथी गङ्गा छिन् नि, कलियुगको यति समय पुरा भएपछि तिनको अस्तित्व समापन हुन्छ। भागीरथी यहाँ बस्दिनन्, ती गङ्गाले यो ठाउँ छोडेर जान्छन् भनेर लेखिएको छ। तर यी गङ्गा जो गण्डकी छन् नि, यिनले कलिको अन्तिम कालसम्म पनि सबैलाई रक्षा गर्ने भएको हुनाले, पावन गर्ने भएको हुनाले, पवित्र गर्ने भएको हुनाले यिनको ठुलो महिमाको गान गरिएको छ पुराण आदिमा। भौगोलिक दृष्टिले पनि हेर्ने हो भने गङ्गामा आज नुहाउन लायक छैनन् कि भागीरथीमा के के हो के के भएको छ यहाँ म भन्न सक्दिनँ। तर हाम्री गण्डकी देशको कमजोरी भएर भन्नुहोस्, विकास नभएर भन्नुहोस्, एकदम पवित्र छन् अहिलेसम्म। कुनै पनि क्षेत्रमा कुनै पनि न फ्याक्ट्रीका केही परेका छन्, न त्यस्ता नराम्रा पदार्थ परेका छन्, अत्यधिक पावन र कञ्चन छन्। यो पनि यी गण्डकी माताको पवित्रताको प्रमाणका द्योतक हुन्। यस्तो पावन गङ्गाजीको स्नान गर्दै अनि यो ज्ञान गङ्गामा पनि डुबुल्की लगाउनको लागि अध्यात्म रामायणलाई लिएर हामीहरू अगाडि बढिरहेका छौँ। राम भगवानको दुईटा स्वरूप छ, एउटा भक्तहरूले देख्ने, एउटा ज्ञानीले देख्ने। कि कतिवटा स्वरूप रहेछन् भगवानका? दुईटा। एउटा कसले देख्दछन्? भक्तहरूले देख्दछन्, एउटा ज्ञानीहरूले देख्दछन्। कौशल्या माता भन्नुहुन्छ, हे भगवान, त ज्ञानीले देख्ने रूप चाहिएन मलाई, भक्तले देख्ने रूप दिनुहोस्। हजुरले मेरो घरमा आउनुहोस्, रुनुहोस्, आँगनमा दुकुर्नुहोस्, मेरो काखमा बस्नुहोस्, भोक लाग्यो भने चिल्लाउनुहोस्, यो भक्तले देखिने रूप हो। यसरी नै आएर हजुरले क्रीडा गरिदिनुहोस्, नत्र भने म ज्ञानी हुन सक्दिनँ, मैले त्यो ज्ञानको ठुलो रहस्यलाई बुझ्न सक्दिनँ र म तर्न सक्दिनँ, यसरी हजुर आइदिनु भएन भनेर कौशल्या माताले प्रार्थना गरेको हुनाले भगवान श्रीराम यो भूमि भागमा, मतलब यो भूतलमा आउनुभएको कि कसको पनि उद्धार गर्नु पर्यो भनेर, भक्तको पनि उद्धार गर्नु पर्यो भनेर। त्यो परमात्मा जो निरीह छ, आकाश जस्तो छ, जसको आकारै छैन, यस्तो नराम्रो खाले व्याख्या गर्छ कि वेदान्तले। कस्तो छ परमात्मा भन्दा जसको आँखा पनि छैन, नाक पनि छैन, केही पनि छैन, आकाश जस्तो छ अरे। अब त्यो परमात्मालाई के गर्ने नि हामीले? न ध्यान गर्न सक्दछौँ, न त्यो आकाशले केही गरेको छ, न त्यसको लीलाको वर्णन गर्न सक्दछौँ, न त्यसको जन्म भएको छ जन्मोत्सव मनाउन सक्दछौँ, न उसले विवाह गर्दछ विवाहको उत्सव मनाउन सक्दछौँ, केही गर्न सक्दछौँ। आकाश जस्तो ब्रह्मको हामीले केही पनि गर्न सक्दैनौँ। अब हामीलाई विवाह उत्सव पनि मनाउनु छ, जन्मोत्सव पनि मनाउनु छ, त्यो परमात्माको ध्यान पनि गर्नु छ, आँखा दृष्टिगोचर त्यो परमात्मालाई बनाउनु छ भनेर यी भक्तहरूले प्रार्थना गरेपछि त्यही सच्चिदानन्द जसलाई भन्दछ वेदान्तले, जसलाई आकाश जस्तो छ भनेर योगीहरूले ध्यानस्थ व्यक्तिहरूले भन्दछन्, निर्गुण निरीह निर्विशेष निराकार यस्ता यस्ता शब्द लगाउँछन् कि त्यही परमात्मा सगुण साकार हैन भनेर हामी सबैको मनलाई रञ्जित गर्दै, पावन गर्दै, पवित्र गर्दै, पवित्र लीलाहरूलाई गर्दै हामीलाई उद्धार गर्दछ। त्यस्तो भगवान तिनी देवी देवताहरूमा पनि सर्वश्रेष्ठ हुनुहुन्छ भगवान राम। यो भगवान महादेव भन्नुहुन्छ, मैले भनेको होइन। हे उमा, अगाडि आउनेवाला छ प्रसङ्ग। हे पार्वती, भगवान रामको चरित्र जसले सुन्यो त्यो व्यक्तिले अरूको चरित्र सुन्दैन। यति सहज स्वभाव छ परमात्माको, यति कारुण्यमय स्वभाव छ परमात्मा श्रीरामको, यति भक्तमाथि त यसरी उद्धार गर्नको लागि टुट पर्नुहुन्छ, यस्तो स्वभाव छ। अरूले परीक्षा लिन्छन्, दुःख दिन्छन्, सताउँछन् अनि बल्ल आएर उद्धार गर्छन् भने राम भगवानको यस्तो स्वभाव छैन। भक्तमाथि त छिटोमा छिटो द्रवीभूत हुने, छिटोमा छिटो पग्लिने कुनै परमात्मा हो भने त्यो राम स्वरूपको परमात्मा हो भनेर महादेवजी अगाडि भन्दै हुनुहुन्छ। पावन प्रसङ्गहरू सुनाउनुहुन्छ क्या। एक दिन विभीषण जङ्गलमा हिँड्दै थिए, राजा भइसकेपछि, भगवान्ले राजा बनाइसकेपछि एउटा वृद्ध नबोल्ने, साधनामा रहेका, मौन व्रत धारण गरेका ब्राह्मणसित केही संवाद भयो। संवाद बिग्रिएपछि विभीषणलाई क्रोध आयो, उनले शस्त्र अस्त्र चलाइदिए, त्यो ब्राह्मणको हिंसा भयो, मरे, ब्राह्मण हत्या भयो विभीषणबाट। सबै ऋषिवृन्दहरू खनिए, सबैले आफ्ना तागत लगाएर विभीषणलाई बाँधेर पल्टाए। तँलाई फटा, साधना गर्ने एउटा मौन व्रतमा रहेका ब्राह्मणलाई मार्ने, राजा भयो भने यस्तो दुरुपयोग गर्ने भनेर सबै ब्राह्मणहरूले आफ्नो तपोबलद्वारा हैन त्यो विभीषणलाई बाँधेर पल्टाए। सबैले पिट्छन्, यता र उता गर्छन्, प्राणै जाँदैन। के गर्ने होला, आत्तिरहेका थिए, यसलाई मार्नुपर्छ, यसलाई राख्ने होइन भनेर सबै व्यक्तिहरू आत्तिरहेका थिए। त्यही बेलामा भगवान रामले थाहा पाउनुभयो विभीषणलाई ब्राह्मणले बाँधेर राखेका छन् रे भनेपछि हम्फाल्दै दुकुर्दै जसरी गोठमा आफ्नो बच्चा रहेको बेलामा गाईहरू अन्धो बनेर जङ्गलबाट दुकुर्दै आउँछन्, भगवान रामले पनि विभीषण आपतमा छ भनी थाहा पाएपछि दुकुर्दै हम्फाल्दै पुग्नुभयो। अनि सबै ब्राह्मणहरूले रामजीलाई देखेपछि प्रसन्न भयो। भगवान हजुर किन आउनुभयो? ठिक समयमा आउनुभयो, जिन पनि आउनुभयो ठिक समयमा आउनुभयो। एउटा अधार्मिक दुष्ट आचरणवाला व्यक्ति छ, त्यसले हाम्रा ऋषि वृन्दमा कुनै वृद्ध ब्राह्मण थिए, त्यसलाई मारेको छ, त्यसलाई मार्नको लागि धेरै प्रयास गऱ्यौँ तर मरेको छैन प्रभु, हजुर आउनुभयो, अब सहज हुन्छ त्यसलाई मार्नको लागि, जाम त्यसलाई मार्नको लागि भनेर भगवान रामलाई विभीषणमा ठाँ लगियो। लगिएपछि विभीषण भन्नुहुन्छ, राम भगवान भन्नुहुन्छ, अरे यो त विभीषण हुन् हैन, यिनी मेरा भक्त हुन्, यिनले जुनै पनि अपराध गरेका छन् त्यो अपराध मेरो हो। किनकि कसैको घरमा कसैले कुकुर पालेको छ भने, मतलब केही डिया वस्तु पालेको छ भने त्यो डिया वस्तुले गएर कसैको खायो भने डिया वस्तुको त अपराध हुँदै हो, त्यो पाल्नेवाला व्यक्तिको हो कि होइन ल भन्नुहोस् त? हो। त्यस्तै प्रकारले यी मेरा भक्त हुन्, यिनले जुन पनि अपराध गरे त्यो अपराध मेरो नै हुनेछ, छोड यिनीहरूलाई, खोलिदेऊ, मलाई बाँध बरु भनेर राम भगवान्ले भन्नुभयो। विभीषणलाई भगवान रामले भनेको हुनाले खोलियो। खोलिएपछि भगवान रामले विभीषणलाई हात जोड्दै भन्नुहुन्छ, हे विभीषण, तिमीबाट साधना गरिरहेको ब्राह्मणको हत्या भएको रहेछ, कुनै पनि कारणले भयो होला, हत्या भएको रहेछ। यो ब्राह्मणको प्रायश्चित्त एकदमै गाह्रो मानिन्छ, अत्यधिक गाह्रो छ, सहज छैन ब्राह्मण हत्याको प्रायश्चित्त के तिमीबाट सम्भव हुँदैन। तिमी जाऊ, यस्तो सुकुमार शरीर छ तिम्रो, राज्यमा गएर राज्य भोगको आनन्द लिय, जुन पनि प्रायश्चित्त गर्नुपर्ने हो त्यो प्रायश्चित्त म बसेर गर्छु भनेर भगवान रामले त्यो प्रायश्चित्त गर्नुभएको छ। विभीषणलाई त्यहाँबाट छुट्टी दिनुभएको, जाऊ भनेर पठाइदिनु भएको छ। यस्तो करुणावान परमात्मा हुनुहुन्छ भगवान श्रीराम। त्यस्ता कारुणिक भगवान श्रीरामका पावन प्रसङ्गहरू श्रवण गरेर भगवानको हामी शरणागत हुन्छौँ कि भनेर हैन। विभीषणलाई यसरी उद्धार गर्नुभएको थियो भने पक्कै पनि मलाई पनि उद्धार गर्नुहुनेछ हो भनेर यदि हामी परमात्मातर्फ अभिमुख हुन्छौँ कि भनेर यो अध्यात्म रामायणलाई लिएर हामीहरू अगाडि बढिरहेका छौँ। हिजोसम्म हामीहरूले के श्रवण गऱ्यौँ भन्दा भगवान श्रीरामले विश्वामित्रको साथमा हिँडेर कस कसको उद्धार गर्नुभयो? अयोध्याको गर्नुभयो। पहिला ताटकाको गर्नुभयो, त्यसपछि मारिचको गर्नुभयो। उद्धार त भने टाढा फ्याँकिदिनु भयो होइन, अनि सुबाहुलाई नष्ट नै गरिदिनु भयो। अनि 3 दिनसम्म विश्वामित्रजीले आफ्नै हातले कन्दमूल खोजेर भगवान श्रीरामलाई पबाएर, पबाउने भने बुझ्नुहुन्छ, भोग लगाएर खुवाएर प्रसन्न भएर नृत्य गरेर बस्नुभएको छ। आजसम्म गरेको साधना मेरो सफल भयो, परमात्मा श्रीरामलाई मैले आफ्नै हातले बनाएर खुवाउन पाएँ भनेर प्रसन्न हुनुभएको थियो। चौथो दिन लागेपछि उहाँले भन्नुभयो, जाम अब एउटा धनुर्यज्ञ राजा जनकले आयोजना गर्नुभएको छ, त्यो ठाउँमा हामी जानुपर्दछ भनेर जाँदा बिचमा भेट्यो, गौतम ऋषिको आश्रम भेटियो, जसमा पाषाण बनेर ढुङ्गो बनेर बसेकी अहिल्याको भगवानले उद्धार गर्नुभएको छ। यो पावन प्रसङ्ग श्रवण गरेपछि तुलसीदासको मन पनि अत्यधिक भावुक भएको थियो। हो, जसले कसैले पनि जो तरफ कसैले पनि दृष्टि राखेको थिएन, जसलाई कसैले हेर्न चाहेको थिएन, त्यस्ती अहिल्यालाई गएर पनि परमात्मा श्रीरामले, गुरुले पनि जानुभएको नि, गुरु त अगाडि हिँड्नुभएको थियो, यहीँ लेखिएको छ। त्यो अहिल्याको आश्रम, गौतमको आश्रम छोडेर गुरुजी पनि अगाडि निक्लिसक्नु भएको थियो। भगवान् रामले नै जिज्ञासा गर्नुभयो अनि गुरुले भन्न पर्यो, जब तिमी यो प्रसङ्ग श्रवण गर्न चाहन्छौ भने सुन भनेर भनेपछि भगवान्लाई लाग्यो अब यिनको उद्धार गर्नु मैले नै पर्दछ भनेर गएर अहिल्याको उद्धार गर्नुभयो। अहिल्याले यदि राम्रोसित प्रार्थना गरी र आफ्ना पतिदेवलाई फेरि प्राप्त गरेको जो पावन प्रसङ्गलाई हामीले श्रवण गऱ्यौँ। अब षष्ठ सर्ग 30 नम्बरको पृष्ठ। सूत उवाच, सूतजी भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, यही कथा हो कि यही कथा रामजीले महादेवजीलाई सुनाउनु भएको छ, यही कथा महादेवजीले पार्वतीलाई सुनाउनु भएको छ, यही कथा सूतजीले शौनकादिलाई सुनाउनु भएको छ, यही कथा ब्रह्माजीले नारदलाई सुनाउनु भएको छ, यही कथा काकभूषणले कसलाई सुनाएका छन्, इत्यादि प्रकारले धेरै व्यक्तिहरूले एउटै कथा सुनाएका छन्। त्यही भएर यहाँ आएको छ सूत उवाच। यो कथा पहिला श्री महादेव उवाच आउँथ्यो, कहिलेकाहीँ ब्रह्म उवाच आएको थियो होइन। यहाँ के आएको छ? सूत उवाच, मतलब सूतजीले शौनकादिलाई पनि यो कथा श्रवण गराइराख्नु भएको छ है भनेर। विश्वामित्रोत्थ तं प्राह राघवं सह लक्ष्मणं गच्छामो वत्स मिथिलां जनकेनाभिपालितां। जनकद्वारा पालित भएको जनकपुरी, जसलाई आजभोलि हामीले जनकपुर भन्दछौँ, जहाँ ज्ञानीमा सर्वश्रेष्ठ जनक हुनुहुन्छ। उहाँ जनक शरीर धारण गरिरहँदा पनि विदेह भावलाई प्राप्त गर्नुभएको छ। विदेह जनक भनेको बुझिन्छ? उहाँको एउटा विशेषण हो कि विदेह भनेको। विदेह भनेको शरीर छ तर हामीलाई शरीरको भान छ नि, यता दुखेको छ, यता पोलेको छ, अनि यतापट्टि यो भएको छ भन्ने भान छैन हामीलाई। उहाँलाई भानै हुन्थेन कि। याज्ञवल्क्यले सोध्नु भएको छ, यो जनक कस्तो अनुभव गरिरहेका छौ भनेर। याज्ञवल्क्यले जनकलाई सोध्नुहुन्छ, जनक कस्तो अनुभव गरिरहेका छौ भन्दा जनकले भन्नुहुन्छ, हे भगवान्, कसैले एउटा हातमा त्यो काठ काट्ने बसुलो हुन्छ नि, कोदालोले खन्याने खाप्प खाप्प काठ काट्छन्, त्यसलाई के भन्छ नेपालीमा? बासुलो। बासुलोले काटोस् र एक अर्को हातमा कसैले चन्दन लगाओस्, मैले समान अनुभव गर्नेछु। के भन्ने उनले? एउटा हातमा कसैले बासुलोले काटोस् अनि अर्को हातमा कसैले चन्दनको लेप गराओस्, हैन? सबैभन्दा आनन्द दिने चन्दनको लेप, सबैभन्दा कष्ट दिने बसुलोले काट्नु, यी दुईटैमा मैले एउटै अनुभव गर्नेवाला छु भनेपछि याज्ञवल्क्य प्रसन्न भएर नाच्न थाल्नुभयो मेरो चेलोले यस्तो भनेको सुन्दाखेरि, हैन? अभयम वै जनक प्राप्त होस्, हे जनक, अब तिमीलाई कसैले रुलाउन सक्दैन। रुलाउने भनेको शरीर हो, शरीरको भानबाट तिमी निक्लिसकेका रहेछौ, आजदेखि तिमी विदेह भयौ। अरे के भयो? हामी विदेह हुनलाई मर्नुपर्छ। के गर्नुपर्छ? हामी विदेह हुनलाई मर्नुपर्छ। तर जनकजी जिउँदै विदेह भावलाई प्राप्त गर्नुभएको थियो, त्यस्ता जनकले द्वारा रक्षित मिथिला नगरीमा जाउँ आज भनेर विश्वामित्रले राम र लक्ष्मणलाई लिएर अगाडि बढ्नुभयो। अगाडि बढ्नुभएको थियो। भगवान रामलाई थोरै सङ्कोच लागेको थियो, मैले ऋषि पत्नीको माथि चरण राखेँ भनेर मलिन हुनुभएको छ कि भगवान। यद्यपि परमात्मा कुनै पाप हुँदैन, भगवान रामबाट गरिएका कर्मबाट कुनै पाप हुँदैन, त्यहाँ त उद्धारै भएको। तर पनि भगवान रामको मन कहीँ खिन्न छ, दुखी छ, कहीँ पवित्र गङ्गा हुने भए स्नान गरेर आफ्नो पाप प्रक्षालन गर्नुहुन्थ्यो भनेर सोचिराख्नु भएको थियो। अगाडि भागीरथी गङ्गा आइन्, के आइन्? भागीरथी गङ्गा। अब भागीरथी गङ्गामा गएर स्नान गर्नुभएको छ विधिवत। विश्वामित्रबाट त्यहाँको पावन प्रसङ्ग श्रवण गर्नुभएको छ, विधिवत स्नान गर्नुभएको छ। राम भगवानमा एउटा छ नि, यद्यपि भगवान राममा पाप छैन, तर पनि उहाँको एउटा सहज स्वभाव छ कि ओहो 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 भनिराख्नु भएको छ। हिजो मैले पावन प्रसङ्गलाई चिन्तन गरिरहेको थिएँ। अनि त्यसपछि अब पार गर्ने कुरो भयो, ए भाइ यहाँबाट पार जानु पर्दछ, कसरी जाने होला? त एक टाढा एउटा नाविक देखियो, त्यो नाविकलाई बोलाउनु भयो। विश्वामित्रले भन्नुभयो, हे राम तिमीले बोलाऊ भनेपछि राम भगवान्ले साक्षात बोलाउनु भयो, हे नाविक हामीलाई पारी जानु छ, हामीलाई पार गराइदेऊ। तर नाविकले सुनेन, निषिद्धो रघुनन्दनमा आउनेवाला छैन, किन आउने म? उसले चाहेको छ कि परमात्माको पास जति ढिलो गइयो, जति परमात्मालाई पारी ढिलो गरियो, त्यति धेरै परमात्माको सान्निध्यको आनन्द लिन पाइन्छ भनेर उसले निषिद्ध रोकिदियो, म जान्न। मागी ना भन्न केवटु आना, तुलसीदास पनि भन्नुहुन्छ। बोलाउनु भयो भगवान् रामले, तर केवटले आएन, आउँदै आउँदैन। अनि किन आएको छैनस्, के भयो भन्दा उसले भन्दछ, हजुरको चरणमा एउटा धुलो छ अरे, त्यो चरणको धुलो जहाँ पर्दछ त्यो सुन्दर स्त्री बन्छिन् रे। मैले सुनेको छु हजुरको चरणको रज ढुङ्गोमाथि पर्दा तिनी अहिल्या बनेकी थिइन् रे। भगवान, त्यो चरणको धुल नपखालिकन मैले नावमा चढाएँ भने मेरो यो नौका पनि कुनै स्त्री बनिदियो भने मैले के गरौँला? मैले के गरौँला भगवान? तसर्थ म हजुरलाई चरण प्रक्षालन नगरी त पार लान सक्दिनँ। मैले यदि पार लाने हो भने चरण प्रक्षालन गर्न दिनुहोस्। भगवानले भन्नुभयो, अरे स्त्री भइन् भने के आत्तिनुपर्छ र? स्त्री भइन् हालिन् भने पनि किन पो आत्तिनुपर्छ र? के हुन्छ र? के बिग्रिन्छ र? झन् राम्रो हुन्छ, दुई दुईटा श्रीमती हुन्छन् तिम्रा भन्दा यहाँ त लेखिएको छैन, आनन्द रामायणमा लेखिएको छ। अस्ति मे गृहिणी गेहे किम करोमि अपराम स्त्रियम, मेरी घरमा श्रीमती छन्, अर्की श्रीमती लिएर गएँ भने, अर्की स्त्रीलाई लिएर गएँ भने के पो काम बन्छ र? अनि अर्को कुरा, मेरो घरमा जो श्रीमती छन् नि तिनी मेरी पत्नी हुन्, उनले यो रहस्य बुझ्दिनन्, जान्दिनन्। अर्को सौता लिएर आयो भनेर चित्कार गरेर रुन थाल्दछिन्। उनी कुनै सत्सङ्ग प्राप्त गरेकी व्यक्ति होइनन्। तसर्थ उनी रुन जानेकी छन्, सबै जानेकी छन्, बुझ्न जानेकी छैनन्। तसर्थ मैले अर्की स्त्री लिएर गएर के पो गरौँला र प्रभु? तसर्थ म हजुरलाई पार गराउँदिनँ, पार गराउने हो भने चरण धुन दिनुपर्दछ भनेर नाविकले प्रार्थना गर्दछ। यदि होइन पारै जानु छ, नावमा चढ्न चाहनुहुन्न, चरण प्रक्षालन गर्न दिनु हुँदैन भने म नावमा चढाउँदिनँ, तर पार जानु छ भने अर्को बाटो पनि छ क्या। यहाँबाट अलिकति एउटा घाट छ, अलिक टाढा जाने हो भने त्यहाँ कम्मर कम्मर पानी आउँछ, त्यहाँबाट व्यक्तिहरू धेरै तर्नी गर्दछन्। हजुरलाई गाह्रो छ भने म अलिकति अगाडिसम्म लैदिन्छु, सहयोग गर्दछु, घाटसम्म पुर्याइदिने काम गर्दछु, त्यहाँबाट जानुहोस्। नाविक भन्दछ। त्यो त ढुङ्गो थियो, ढुङ्गो जस्तो पाक एकदम बलियो पदार्थ, ठोस पदार्थ त के बनेको थियो? स्त्री बनेकी थिइन् भने मेरो त काठको हो। यहाँ लेखिएको छ, छालयामी तव पाद पङ्कजम नाथ दारु दृशदो किमन्तरम। दारु भनेको यो दाउरोबाट बनेको, काठबाट बनेको नाउ र त्यो दृशद भनेको ढुङ्गोमा केही पनि अन्तर छैन। अन्तर छ भने ऊ अत्यधिक कठोर छ, यो झन् कोमल छ। त्यस्तो कठोर त के अहिल्या स्त्री बनेकी थिइन् भने यो कोमल काठ त पक्कै पनि स्त्री बन्दछिन्। तसर्थ मानुषीकरण चूर्ण मस्तिते, मानव बनाउने चूर्ण चरणमा लिएर हिँड्नुहुन्छ अरे हजुर। हो, तिमीले देखेका हौ भन्दाखेरि भन्छ पादयो इति कथा प्रथीयसी, यो कथा सबैले जानेका छन्, हामी सबै नाविकहरू सावधान छौँ, म मात्रै होइन। राम आउलान्, कसैले खुट्टो नपखालिकन, उनको चरण नधोइकन चढायो भने त्यसको नाव के हुन्छ, स्त्री बन्न सक्दछ भनेर यहाँ ठुलो हल्ला भइरहेको छ। अरू कोही आए पनि तार्नु, तर राम आयो भने नतार्नु, किनकि तिनको चरणमा त के छ, मानव बनाउने धुलो लिएर हिँड्नुहुन्छ। मानसिक कर्ण चूर्ण मस्थिति। ठिक छ, मैले पार गरिनँ भने हजुरको साथमा लक्ष्मण छन्, ती क्रोधावतार हुन्, तिनले मार्लान् मलाई। हो, रामले बोलाउनु भयो त आइनस्, तँलाई दण्ड दिन्छु भनेर हातमा धनुष बोकेर हिँड्नु भएको छ। ठुल्ठुला राक्षसलाई पनि मार्नु भएको हो, बलशालीलाई पनि मार्नु भएको हो, सुबाहु जस्तालाई मार्नु भएको हो, होइन? मलाई पनि मार्नु होला, तर म मर्न तयार छु। म मरेँ भने म मात्रै मर्छु कि घरका व्यक्तिहरू यो नाउ चलाएर डुङ्गा चलाएर पोषित हुन्छन्, पालित हुन्छन्। म कुनै वेद पढेको वेदज्ञ ब्राह्मण त होइन, मेरो कमाइ गर्ने साधन पनि त नाउ हो, डुङ्गा हो। बरु म एक्लै मर्छु, तर यो नाउ मेरो कुनै हालतले डुङ्गा के अरे स्त्री भइदियो भने त अब हाम्रो त आर्जन गर्ने साधन केही पनि छैन। म वेदपट्टि ब्राह्मण पनि केही पाठ गर्न जान पनि पाइनँ, अरू कुनै साधन मसित छैन, अनि हामी सबै परिवार नै नष्ट हुन्छ। अगाडि भन्ने पादाम भुजम ते विमलम हि कृत्वा पश्चात परम तीरम अहम नयामी नोचेत्तरी भनेको डुङ्गा, सद्युवती मतलब रूपवती स्त्री बनेर मलेन भनेको हजुरको चरणद्वारा, चरण रजद्वारा स्याचेत विभो विद्धि कुटुम्ब हानि, हाम्रो पुरा परिवार नष्ट हुन्छ, किनकि हाम्रो त जीवन जिउने सहयोगी भनेकै यो डुङ्गा हो। तसर्थ प्रभु म हजुरले बोलाउने बित्तिकै आएको छैन, पहिला निर्णय गर्नुहोस्, चरण प्रक्षालन गर्न दिनुहुन्छ भने म आउँछु, नत्र भने आउने छैन। ध्यान दिनु होला है। फेरि चरण प्रक्षालन गरेपछि पनि फेरि डुङ्गासम्म आउँदाखेरि फेरि माटो लाग्दछ, धुलो लाग्दछ, अनि त्यो चरण रजले फेरि स्त्री भइदिनु भने चरण पखालेपछि पनि मलाई बोकेर नाउसम्म ल्याउने अधिकार छ भने म आउँछु, नत्र भने आउँदिनँ, होइन? यस्तो तर्क देखेपछि भगवान राम पनि हाँस्नुभयो। लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण यो बेलामा क्रोधाविष्ट नबन, त्यसको शरीरलाई नहेर, त्यसको मनलाई पढ न, कति आनन्द आइरहेको छ। कहाँ तिमी क्रुद्ध भएर रिसाएको यो बेलामा? रामजीले बारम्बार बोलाउनु भएको छ, आ छैन भनेर किन रिसाएका छौ? यो बेला आनन्द ल्याउ न भनेर यतापट्टि गुरुजी बसेर हाँस्नु भएको छ राम र केवटको संवाद देखेर। यता लक्ष्मण क्रोधाविष्ट बनेका थिए, राम भगवान्ले फर्केर लक्ष्मणलाई सम्झाउनु भयो, यहाँको आनन्द लियो। अनि त्यसपछि भगवान् रामले लक्ष्मणलाई सम्झाएपछि आज्ञा दिनुभयो, ठिक छ हो, तिमीले आएर जसरी तिम्रो नावको सुरक्षा हुन्छ, यस्तै छ जीविकाको सुरक्षा हुन्छ, त्यस्तो काम गर। भगवान्ले भनेपछि नाविकले भन्दछ, यस्तो घुमाउरो भाषा बुझ्दिनँ म, साफ साफ शब्दमा भन्नुपर्छ। हुन्छ आइजा पाद प्रक्षालन गर भन्नुभयो भने सिधा भाषा हुनुपर्छ कि घुमाउरो भाषा म बुझ्दिनँ यस्ता भाषा। हो, यदि पारी जानु छ भने भगवान एउटा कुरा म यहीँ बिन्ती गर्दछु, जति चिज पनि लिन्छु म यही वारी नै लिन्छु, पारी गएपछि केही लिन्न है। म जति पनि चिज लिँदैछु म के गर्दछु, वारी नै लिन्छु, पारी गएपछि म केही पनि माग्नेवाला छैन, यो पनि ध्यान दिनु होला। म वचन दिन्छु, दशरथ आदि सबैको कसम खाएर भन्छु, म पारी गएपछि केही पनि लिन्न। हेर्नु कति मिठो भाव छ। पारी गएपछि जबरजस्ती दिन चाहनुभयो भने यही कसम खान कि उसले, म पारी गएपछि केही पनि लिने छैन भनेर यसो भनेपछि भगवान राम मान्नुभयो। इत्युक्त्वा छालितौ पादौ, यसरी चरण प्रक्षालन गर्नको लागि कठौतीमा जल भरेर ल्याएका छन्, कुनै भाँडो विशेषमा जल भरेर लिएर आएका छन्। नजिकै आफ्ना स्त्री पुत्रहरूलाई लुकाएर राखेका थिए। भगवान राम मान्नुभयो भने त्यो सुवर्ण अवसरमा हामी चुक्नु हुँदैन है भनेर अनि सबैलाई इसारा गरे, आओ आओ मान्नुभयो राम भगवान, आओ आओ भनेपछि सबै छोरा नातिहरू अन्त परिवारहरू सबै आएर परमात्मा श्रीरामको चरण धुन थालेका छन्। देवी देवताहरूले विचित्र आनन्द लिइरहेका छन्। ओहो, वामन रूपमा यो सारा जगलाई नाप्ने भगवान श्रीरामका ती चरण ब्रह्मा विष्णु महेशद्वारा पनि प्राप्य छैन। ब्रह्मा चरण योगीहरू ध्यानस्थ बन्दछन् त चरणको दर्शन गर्नको लागि, स्पर्शन गर्नको लागि पनि सकेका छैनन्। दर्शनमा पनि आउनुभएको छैन कि ध्यानमा पनि आउनुभएको छैन। त्यस्तो चरण समातेर आफ्ना कुरुकुट परिवारसहित यो नाविकले धुलाउँदैछ, पक्कै पनि यसले कुनै ठुलो पुण्य गरेको हुनुपर्दछ भनेर उनीहरूले के गर्दछन्, गान गरिरहेका छन्। अनि त्यो जल पावन गरेर आफ्ना कुल कुटुम्ब परिवार सबैलाई उद्धार गरेका छन्। कसले? नाविकले, होइन? यसरी पर पार लगेपछि भगवान रामले फेरि भन्नुहुन्छ केही त लिनुपर्दछ भन्दा नाविकले भन्दछन्, समान व्यवहार गर्ने व्यक्तिमा लेनदेन हुँदैन। मेरो पनि गाडी छ, हजुरको पनि गाडी छ भने हजुर चढेर जानुभयो भने मैले पैसा माग्छु र माग्दिनँ, फेरि अर्को दिन हजुरको गाडीमा चढ्छु, यस्तै त हुन्छ। हजुर पनि पार गराउने व्यक्ति हो, म पनि पार गराउने व्यक्ति हुँ, हामी त एउटै जातका एउटै काम गर्नेवाला व्यक्ति हौँ नि। एउटै काम गर्ने व्यक्ति एउटै जातका व्यक्तिमा लेनदेन हुँदैन प्रभु, थाहा रहन्छ हजुरलाई हो। हजुरले भवसागर पार गराउँदाखेरि नलिदिनु होला, यो कामी छ हैन, जातको पनि नराम्रो छ, खानपिन पनि राम्रो छैन, यस्तो भनेर अस्वीकार नगरिदिनु होला, पारै गराइदिनु होला। मैले आज पारी गराएँ, त्यसको वरदान यही चाहन्छु कि मलाई भवसागर पार गराउने बेलामा तपाईँले यो यस्तो छ उस्तो छ केही पनि दोष नदेखिदिनु होला, पारी गराइदिनु होला। किनकि हजुर र मेरो काम भनेको त एउटै हो, हजुर र मेरो जात भनेको त एउटै हो, हजुरले गर्ने काम र मेरो गर्ने काममा केही भेद छैन। मैले पनि पार गराएको छु, हजुरले पनि पार गराउनुहुन्छ। एउटा बनारसमा एउटा मुसलमान थिए कि उनलाई यो फाटेका नोटहरू हुन्छ नि, चल्दैन थिए, हामीले चलाउन सक्दैनथ्यौँ अथवा कसैले पनि चलाउन सक्थ्यो, त्यो दोकानमा लडिदिन्थे कि तिमीले दिएका अथवा केही सामान देऊ भन्ने अनि त्यो फाटेको नोट दिने, तर तिनले निषेध नगर्ने कि जस्तै फाटेको नोट भयो भने लिने। बनारसका मान्छेहरूले फाटेका नोट पाए भने दुकुर्दै जान्थे, त्यसै कहाँ गएर के गर्दथे, सामान किन्ने अनि उसले फाटेको नोट पनि नहेर्ने अनि लिइदिने। किन यसो गर्छ, किन यसो गर्छ, सबै आत्तिन्थे। कसै कसैले त तैँबाट लिएर गएको ल मेरो साट्दे भनेर सामान पनि किन्नु छैन भने अस्ति नै सामान किनेको थिएँ, तेरो यहाँबाट लगेको फाटेको नोट यो साट्दे भन्दाखेरि पनि साटिदिन्थे। जीवनभर यसरी नै उनले जीविका गरे, आफ्नो दोकान चलाए। अन्तिम समयमा जब मर्न थालेका थिए उनले एउटा आवाज गरे के, हे परवरदिगार भनेको हे परमात्मा, खोटो भनेको नराम्रो नोटको आजसम्म मैले कहिले पनि फर्काएको छैन, जति पनि नराम्रा नोटहरू आए मैले तिनलाई स्वीकार गरेँ, यो पनि नराम्रो छ है। मैले जसरी जीवनभर नराम्रो नोटको स्वीकार गरेको थिएँ, हजुरले पनि यो नराम्रो नोटलाई स्वीकार गरिदिनु पर्दछ है भनेर हात उठाएर मरेको त्यो व्यक्ति भन्नुभयो। यसरी जीवनभर कसैले साधना गरेको छ परमात्मामा भने उसले पनि भन्न सक्दछ, म पनि हजुरकै काम गरेको छु, हजुरले पनि पार गराउने काम गर्नुहुन्छ। त्यो बेलामा कामी छ, क्रोधी छ, लोभी छ, जात पनि मिलेको छैन, वेद पढेकै छैन इत्यादि धेरै बहाना पाउन सक्नुहुन्छ, तर त्यो केही पनि नभनिदिनु होला, यही मलाई आशीर्वाद दिनुहोस्, मलाई अरू केही चाहिएन परमात्मा भनेर यहाँ नाविकले यसरी प्रार्थना गरेका छन् परमात्मा। भगवान रामले भन्नुभयो आज यही आराम भनेको बगैँचामा बसौँ, आराम भनिन्छ कि बगैँचालाई पनि। एउटा गुप्ता शुद्धि प्रदर्शन छ, त्यसमा भनिन्छ हनुमता हता राम सीता हर्षम उपागता रोदन्ती राक्षसा सर्वे हाहा राम हता हता भनिन्छ कि। अप्ठ्यारो खाले अर्थ छ, यसको निकाल्न सक्नुपर्छ सजिलो खाले अर्थ। हनुमानले रामलाई मार्नुभयो, सीताजी प्रसन्न हुनुभयो अरे। रोदन्ती राक्षसा सर्वे, सबै राक्षसहरू रुन थाले अरे। हाहा राम हता हे राम तिमीलाई मारे, तिमीलाई मार्यो मारे भनेर चाहिँ यो सम्भव छ र छैन। अब यो श्लोकको अर्थ के हो भने हनुमत्ता हता आराम, आराम भनेको बगैँचा। अब त रामलाई आराम बनाइदिनुहोस् त, अर्थ पुरै मिल्दछ। हनुमानजीले रावणको बगैँचा हनन गर्नुभयो, नष्टभ्रष्ट गर्नुभयो, सीता प्रसन्न हुनुभयो अनि राक्षसहरू रोदन गर्न थाले। हा हा राम भनेको हे बगैँचा, हे बगैँचा तिमीलाई नष्ट गर्यो, यो हनुमानले नष्ट गर्यो भनेर। त्यही भएर आराम शब्दको अर्थ हुन्छ बगैँचा। यही आराममा आज राम गरौँ न, विराम गरौँ न, आज आश्रम लिउँ न भनेर चाहिँ भगवान् रामले भनेपछि विश्वामित्रले निषेध गर्नुभयो। नजिकै थियो आश्रम, एकदमै नजिकै थियो जनकपुरी, तर पनि भगवान्ले भनिसकेपछि विश्वामित्रजीले भन्नुभयो ठिक छ राम, तिम्रो इच्छा छ भने यहीँ बसौँ। बस्ने निर्णय गरेर भोलि फुल चाहिन्छन् गुरुदेवलाई पूजा गर्ने बेलामा भनेर राम र लक्ष्मणले फुल टिप्न भनेर थालेका थिए। उता जनकजीले थाहा पाउनुभयो विश्वामित्रजी आउनुभएको छ। उहाँ नजिकै आएर कुनै बगैँचामा बास गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि हम्फाल्दै दुकुर्दै आफै आउनुभयो, मुदान्वित मतलब प्रसन्न भएर आउनुभयो। पूजा द्रव्याणि सङ्गृह्य सोपाध्याय समाययो, पूजा गर्ने सामग्रीहरू पनि लिएर आउनुभयो। दण्डवत प्रणिपत्य अथ एकदमै लौरो खसेको चाहिँ खस्नुभयो। आहा महर्षि विश्वामित्रजी, हजुर मेरो राज्यमा आइदिनु भयो, म अत्यधिक प्रसन्न छु, कृपा गरिदिनुहोस्, आइदिनुहोस्, भित्र आएर बसिदिनुहोस्, यहाँ होइन भनेर पूजा गरिसकेपछि यसो हेर्नुभएको थियो। विदेहराज जनक त हेरेको हेरै हुनुभयो। अरे म जस्तो ज्ञानी ध्यानी व्यक्ति पनि आज यो रूपलाई देखेर, दिन रात रूपको तिरस्कार गर्ने व्यक्ति पनि आज यो रूपलाई देखेर के भएको छ, चमत्कृत भएको छ। यहाँ तुलसीदास त भन्नुहुन्छ विदेह थिए तर अर्कै प्रकारका विदेही भएर कि आज राम भगवान्लाई देखेर। विदेही त उनी थिए तर आज अलगै प्रकारका विदेही भए, देहको भानै रहेन। त्यो रूप सुधामा पनि यति आनन्द छ भन्ने जनकलाई थाहा नै थिएन, किनकि जनक भनेका त ज्ञानी हुन् नि, सधैँ उनले के गर्दछन्, नाम रूपमा कुनै आनन्दै छैन भनेर दिन रात नाम रूपको तिरस्कार गर्ने व्यक्ति, नाम रूपबाट आफूलाई निकालेको व्यक्ति आज भगवान् श्रीरामको रूप सुधालाई देखेर आनन्दित भए। आहा, यति सुन्दर पनि हुँदो रहेछ राम नाम र रूप, को यो व्यक्ति भनेर विश्वामित्रलाई सोध्नुभएको थियो। विश्वामित्रले भन्नुभयो, हजुरले आफै भन्नुहोस् न, हजुर त ज्ञानी कहलाउनुहुन्छ, ज्ञान दृष्टिले हेर्नुहोस्, ध्यान दृष्टिले हेर्नुहोस्, कुन हुन् यी व्यक्तिलाई चिन्नुहोस् भनेर विश्वामित्रले भन्दाखेरि जनकजी भन्नुहुन्छ, मैले जाने, वेदले जसलाई निर्गुण भनेर, निरीह भनेर इत्यादि प्रकारले चिन्तन गर्दछ, व्यापक भनेर, पूर्ण भनेर जसलाई भन्दछ त्यही तत्त्व नै यो हुनुपर्दछ हैन भनेर ठुलो व्याख्या गर्नुभएको छ। त्यसपछि जनकजी भन्नुहुन्छ, यो मैले एउटा लोकोत्तर व्याख्या गरेँ प्रभु, यो लौकिक व्याख्या हजुरले गरिदिनुहोस् न, यिनी को हुन्, लौकिक व्याख्या भनेको कसका छोरा हुन्, कसका नाति हुन् भनेर सोधेपछि उहाँले प्रपच्छ राघवौ दृष्ट्वा सर्वलक्षण संयुतौ द्योतयन्तौ दिश सर्वा चन्द्र सूर्य अपरौ, मानव यी चन्द्र र सूर्य हुन् जस्ता छन् कि यी को हुन् लौकिक दृष्टिले यिनी को हुन् ल भनिदिनुहोस् भन्दा कस्येतौ नरशार्दूलौ, यो नरसिंह जस्ता छन्, मानवमा पनि सिंह जस्ता छन्। देवसुतोपम, देवताका छोरा जस्ता छन्। मनः प्रीति गरौ, मेरो मनलाई अत्यधिक प्रसन्न बनाएका छन्। नाम र रूपलाई मिथ्या भन्ने व्यक्तिलाई पनि आज अत्यधिक प्रसन्न बनाएका छन्। नर नारायण इव, यस्तो लाग्दैछ एउटा नर हुन् एउटा नारायण हुन् जस्तो। यी को हुन् भनिदिनुहोस्, म आत्तिएको छु बुझ्नको लागि भनेपछि प्रत्युवाच विश्वामित्रलाई लाग्यो ज्ञानीलाई धेरै बेर सताउनु हुँदैन, यिनले वास्तविक स्वरूपको वर्णन गरिसकेका छन्, अब लौकिक व्याख्या पनि गरिदिनु पर्यो भनेर भन्नुभयो। प्रीतो हर्षयन जनकम तदा, हैन, पुत्रौ दशरथ सेतौ भ्रातरौ राम लक्ष्मणौ, यी दशरथका छोरा हुन्, एउटाको नाम राम हो, अर्काको नाम लक्ष्मण हो। यज्ञ रक्षा गर्नको लागि मैले दशरथबाट मागेर ल्याएको हुँ। यिनीहरूले ठुला ठुला कीर्ति स्थापना गर्ने कामहरू गरिसकेका छन्। एउटै बाणमा ताटकाको लाई नष्टभ्रष्ट गरेका थिए, हामी कसैले नसकेको होइन। मारिचलाई धेरै टाढा फ्याल्ने पनि यिनै हुन्, सुबाहुलाई मार्ने पनि यिनै हुन्। यहाँसम्म कि आफ्नो चरण रजद्वारा जो पाषाण बनेकी, ढुङ्गा बनेकी अहिल्यालाई को उद्धार गर्ने पनि यिनै हुन् भनेर पाद पङ्कज संस्पर्शात् कृता मानुष रूपिणी, यिनको पाद स्पर्श प्राप्त गर्ने बेलामा मानव बनेको पनि यिनै हुन् भनेर यसरी व्याख्या गराइसकेपछि आफ्नै नगरमा लानुभयो, स्थान दिनुभयो, गुरुदेव हजुरहरू यहाँ बस्नुहोस् भनेर। राम भगवानलाई लाग्यो, भित्रभित्र लागेको छ अझै प्रहर छ, अझै समय छ कि अब गुरुदेव अब आराम गर्नुहोला, किन थाक्नु भएको छ, हामीलाई त घुम्न मन छ, क्या गर्ने होला। उता लक्ष्मणको पनि मनमा आएको छ, अब के गर्ने, सङ्कोच छ, डर पनि छ, गुरुदेवले केही भन्नुहुन्छ कि, सङ्कोच पनि छ। राम भगवान पनि सङ्कोच गर्नुभएको छ, किनकि मर्यादा पुरुषोत्तम हुनुहुन्छ। कृष्णजीको लीलामा हेर्नु न, बुवाले नजा नजा जान हुन्न भन्दा हामी त गएर आइहाल्ने भनेर निक्लेर दुकुर्नु भएको थियो होइन। उहाँ मथुराको नगर घुम्न जाँदा, तर यहाँ त सङ्कोची स्वभाव छ, भन्न सक्नुभएको छैन। अगाडि गएर धेरै बेरपछि भन्नुहुन्छ, गुरुदेव लक्ष्मण यो मिथिला नगर घुम्न चाहेका छन्, के गर्ने होला? घुम्न जानुभएको त आफू पनि छ। के भन्नुहुन्छ, यी लक्ष्मण मिथिला नगर घुम्न चाहेका छन्, के गर्ने होला? हजुरको आज्ञा भयो भने त्यसै जान्नु होइन। मलाई पनि जाने इच्छा छ, फेरि कसैलाई लगाएर पठाइदिनु भयो भने म पनि वञ्चित हुन्छु नि। म अलि सयानो छु, मतलब ठुलो छु, श्रेष्ठ छु, म समयमा लिएर आउने प्रयास गर्दछु, यति भन्नुभयो रामले। भनेपछि यिनी पनि जान खोजेका रहेछन् भन्ने बुझेर विश्वामित्रजीले आज्ञा दिनुभयो। त्यसपछि राम र लक्ष्मण मिथिला नगर परिभ्रमण गर्नको लागि निक्लिनु भएको थियो। नगरभरि हल्ला भयो, अरे अरे ताटकालाई मार्ने व्यक्ति आए रे, हैन, सुबाहुलाई मार्नेवाला व्यक्तिले आए रे, जसलाई ढुङ्गाबाट पनि अहिल्यालाई बनाएका थिए त्यस्ता व्यक्ति आए रे भनेर पुरै नगरमा हल्ला मचियो। हल्ला मचिएपछि सबै देववृन्दहरू जति पनि नरनारी थिए ती सबै आफ्नो काम छोडेर जसलाई प्राप्त गर्नको लागि मनु शतरूपाले 33,000 वर्षसम्म साधना गर्नुभयो, जसलाई प्राप्त गर्नको लागि, जसको एक झलक प्राप्त गर्नको लागि विश्वामित्र जस्तो महान महर्षिलाई पनि भिखारी बनेर जानु पर्यो, मलाई दिनुहोस् भनेर माग्नु परेको थियो। त्यस्तो राम लक्ष्मणलाई सहजै दर्शन गर्नको लागि मिथिलाका नर नारीहरू सबै लालायित भएर आए। अब नारीहरूले भित्रै नजिकै आएर वार्तालाप त गर्न सक्दैन थिए, माथिबाट ढोकाबाट यो झ्यालबाट हेर्न थाले। अनि जो साना साना केटाहरू थिए उनले भने, हे राम हे लक्ष्मण, हामीले सुनेका छौँ हजुरका कीर्ति, मलाई यो मिथिलाको गल्ली गल्ली थाहा छ भगवान्, म यता लिएर जान्छु हिँड्नुहोस् भन्दा अर्काले भन्छ होइन यता होइन यता हिँड्नुहोस्, अर्काले भन्छ यता होइन यता एकदमै राम्रो छ, यता एकदमै राम्रो छ भनेर बच्चाहरू लड्न थाले। भगवान् रामलाई लाग्यो सबैको मन पूर्ण गर्नु पर्यो भनेर राम लक्ष्मण धेरै प्रकारको बनेर प्रत्येक बालकसित परिभ्रमण गरिराख्नु भएको छ है। बालकहरू नजिकै गएर आफ्नो हातले समात्छन् कि बहानामा, यता हेर्नुहोस् त राम भनेर। यो देखेर त्यहाँकी स्त्रीहरू अत्यधिक मुग्ध हुन्छन्। ओहो प्रभु, हामीलाई पनि एकचोटि हेरिदिनुहोस् न, माथि बालकहरूलाई त छोइदिनु भएको छ हैन, बालकहरू त नजिकै गएर आनन्द लिन पाएका छन्, हामी वञ्चित रह्यौँ प्रभु, हामीलाई पनि हेरिदिनुहोस् न भनेर खुब प्रार्थना गरेका छन्, सुमन वर्षा गरेका छन्। सुमन भनेको फुल वर्षा होइन, सु भनेको राम्रो मन भाव, राम्रो भावको वर्षा गरिरहेका छन्। माथिबाट स्त्रीहरूले, युवतीहरूले राम्रो भावको वर्षा गरिरहेका छन्, तल ती बालकहरूले यता र उता भगवान राम र लक्ष्मणलाई परिभ्रमण गराइरहेका छन्। धेरै बेर परिभ्रमण गरेपछि रामजीले भन्नुभयो, हे बालक हो, गुरुजीको डर छ हामीलाई, ठिक समयमा जानुपर्छ भन्ने थियो, तसर्थ तिमीहरूलाई पनि आमा बुवाको डर होला नि भन्दा बालकहरूले भन्दछन्, हामीलाई आमा बुवाको डर छ, गयौँ भने गाली खान्छौँ, सबै चिज हुन्छ, तर त्यो गाली खान पनि हामी तयार छौँ। आमा बुवाले पिट्नु होला, त्यो पिटाइ पनि खान तयार छौँ, तर हे राम लक्ष्मण हजुरलाई छोडेर हामी घर जान तयार छैनौँ भनेर यस्तो भाव देखाएपछि भगवान रामलाई लाग्यो होइन, यसरी त व्यवहार चल्दैन, गुरुजीको पनि डर छ भनेर राम भगवानले सबैलाई सित बिदा मागेर गुरुभट्टा जानुभयो। गुरुभट्टा गएपछि गुरुदेवले भन्नुभयो, आयौ तिमीहरू? आयौँ हामीहरू। त्यसो भने सन्ध्याको समय भयो, ल सन्ध्या गर्न बस। राम लक्ष्मण सन्ध्या गर्न बस्नुभयो। भोलिपल्ट बिहानै उठेपछि राम भगवानले विश्वामित्रको लागि फुल टिप्नको लागि बगैँचामा जानुभएको थियो। त्यही बेलामा उता सुनयनाको आज्ञा प्राप्त गरेर सीता महारानी पनि गिरिजाको दर्शन गर्नको लागि आउनुभएको थियो। सीताजीका साथमा रहेकी एउटा स्त्री आज पूजा गर्न जान्न भनेर यसो फुलबारीतिर घुम्दै थिइन्। उनले राम लक्ष्मणलाई फुल टिप्दै गरेको देखिन्। देखेपछि त्यो रूप सुधालाई पान गर्दा उनी एकदम भावविहोर भइन्, आत्तिन्, छटपटाइन्, टुकुर्दै गइन्। मन्दिरभित्र गएर भन्दछिन्, नगरभरि जसको परिचर्चा भइरहेको छ, नगरका वासीहरूले जसको गुणगान गाइरहेका छन्, हिजो विश्वामित्रसित आउनुभएको थियो राम लक्ष्मण, तिनलाई मैले देखेँ भनेर भित्र गएर सीतालाई भन्न थालिन् कि कस्तो हुनुहुन्छ त नि, कस्ता छन्, अब अहिलेसम्म त देखिएको छैन, केवल सुनिएको छ, नगरभरि हल्ला भएको छ, स्त्री जातिकी सीता त्यसै गरेर सोध्ने कुरो त भएन कहाँ हुनुहुन्छ भनेर हैन, देख्न पाउनु भएको थिएन। उहाँले भन्दा उनले भन्दछिन्, कसरी वर्णन गरौँ, आँखाले देखेको पटक्कै बोलिदिँदैन आँखा, हैन, मुखले बोल्छ तर उसले देखेकै छैन, मैले कसरी वर्णन गरौँ त रूपसुधाको भनेर उनले बताएपछि सीता पनि अत्यधिक आतुर हुनुभयो र गिरिजा मातालाई प्रार्थना गर्दै आउनुभयो। आएपछि भगवान रामले हेर्नुभयो। रामजीले देखेपछि रामजीको नयन सीताजीभन्दा बाहिर जाँदै गएन। रामजीले घोषणा गर्नुहुन्छ, मैले स्वप्नमा पनि अरू स्त्रीलाई हेर्दिनँ, आज यहाँबाट नयन किन निक्लिएको छैन, के भयो, हैन, मेरी नै स्त्री हुनुपर्छ यिनी, मेरा नयनले मेरो रघुकुलमा यस्तो चलेकै छैन, मेरो स्वप्नमा पनि परस्त्रीप्रति मेरो आँखा जाँदैन, ए लक्ष्मण मलाई के भइरहेको छ आज भनेर नजिकै रहेका लक्ष्मणलाई सोद्धाखेरि लक्ष्मणले नि भन्दछन्, आज के भइरहेको छ मलाई, मानौ मलाई सुमित्रा माताले हेर्नुभएको छ जस्तो लागिरहेको छ, सीता माताले मलाई हेरिरहँदा यस्तो लागेको छ, सुमित्रा माताले हेरिराख्नु भएको छ, वात्सल्य मप्रति आइरहेको छ, तसर्थ मलाई पनि लाग्दछ मेरो कुनै आमा जस्तो भाउजू नै हुनुहुन्छ जस्तो लाग्दछ भनेर लक्ष्मणले भने। धेरै पावन प्रसङ्गहरू छन् यहाँ, हैन। भनेपछि धेरै बेरसम्म नयन संवाद भयो। त्यसपछि सीता महारानी लजाएर गिरिजाको प्रार्थना गर्न जानुभयो, हे भगवती मलाई अरू केही चाहिएन, मैले आजसम्म साधना गरेँ, जसलाई देखेँ उनलाई पति बनाइदिनु होला भनेर प्रार्थना गरेकी छन्। अनि नारदजीले पहिला सुनाएका ती पावन प्रसङ्गहरूलाई याद गरेकी छन्। हे सीता, तिमी सामान्य होइनौ, भगवान साक्षात् श्रीराम कि भामिनी बन्नेवाली छौ भनेर सम्झाउनु भएको थियो। नारदजीको जय जयकार गर्न थालिन्। हे नारदजी, हजुरले जो आशीर्वाद दिनुभएको थियो, जो बताउनु भएको थियो, आज पूर्ण हुँदै गरेको देखेको छु। हे भगवान, हे नारदजी, सबैले मलाई कृपा गर्नुहोला भनेर भगवतीको गिरिजाको शरणमा परेकी छन्। यता अब फुल टिपेर राम र लक्ष्मण गुरुबाट आउनुभयो। गुरुदेवले भन्नुहुन्छ, हे राम, आज किन ढिलो भयो? तिमीहरू फुल टिप्न जान्थ्यौ, ठिक समयमा आउँथ्यौ, आज धेरै बेर लगायो नि तिमीहरूले, के भयो भन्दा रामजीले भन्नुहुन्छ, आज अनर्थ भयो गुरुदेव। के भयो अनर्थ? यस्तो यस्तो भयो। जनककी नन्दनी सीतासित बगैँचामा भेट भयो, मैले आफ्नो मनलाई काबु गर्न सकेको छैन गुरुदेव, बारम्बार मेरो मन भागेर त्यतै गइरहेको छ भनेर आफ्नो गुरुसित पनि के निष्कपट भावले रामले वर्णन गर्नुहुन्छ। यो हो नि राम भनेको। आफ्नो भाइलाई पनि लुकाउनु भएन, आफ्नो गुरुलाई पनि लुकाउनु भएन। त्यही भएर तुलसीदासले वर्णन गर्ने बेलामा रामजीलाई शरदको चन्द्रमा भन्नुभएको छ कि शरदकालको चन्द्रमा भन्नुभएको छ, अनि सीतालाई सामान्य चन्द्रमा भन्नुभएको छ। सीतामा एउटा कमजोरी छ, उनले गएर सुनयनालाई भनिनन्, आमालाई भनिनन्, लुकाइन् उनले। तर रामजीले आफ्नो गुरुलाई पनि, गुरुदेव के भयो आज भनेर रामजीले भनेपछि गुरुदेवले केही भन्नु भएन। मानव रामजीले आशीर्वाद मागिरहेका छन् आज, तर आशीर्वाद दिनु भएन, पूजामा बस्नुभयो। पूजामा बसेर भगवानलाई प्रार्थना गर्नुहुन्छ, हे भगवान, मैले जीवनमा केही मागिनँ, आज रामजीले मसित आशीर्वाद मागिराख्नु भएको थियो, त्यो आशीर्वाद दिने मलाई सामर्थ्य दिनुहोस्। जुन आशीर्वाद रामजीले चाहन्छन् आज मबाट, त्यो आशीर्वाद दिन नसकेर हजुरको शरणमा आएको छु भनेर विश्वामित्रले परमात्माको स्मरण गरेपछि अनि सन्ध्या मतलब पूजा गरिसकेपछि आएर रामजीलाई आशीर्वाद दिनुहुन्छ, हे राम, तिम्रो जो मनोरथ छ त्यो मनोरथ पूर्ण होस् भनेर। त्यसपछि बेलुका सन्ध्यामा रामजीलाई भन्नुहुन्छ लक्ष्मणलाई, अब सन्ध्याको बेला भयो, तिमीहरू सन्ध्या गर्न बस। सन्ध्या गर्नको लागि छतमा गएर बस्नुभएको थियो, चन्द्रमालाई देख्नुभयो रामजीले। चन्द्रमालाई देखेर गाली गर्न, हे चन्द्रमा के ठुलो पल्टिन्छस्, म सुन्दर हुँ भनेर, तमा त लाखौँ दोष छन्, दाग छ पहिलो कुरो। अर्को कुरो चन्द्रमा उत्पन्न भयो भने विरही व्यक्तिलाई तडपाउँदछस्, अनि त क्षय हुँदै जान्छस्। तँभन्दा राम्री त जनक नन्दनी जो सीता हुनुहुन्छ, कयौँ गुणा राम्रो हुनुहुन्छ भनेर रामजी बडबडाउन थाल्नुभयो। लक्ष्मण यता पञ्चपात्र बजाउँदैछन्, रामजी यसरी बडबडाउन थाल्नुहुन्छ। हो, भवानी पनि यति सुन्दर हुनुहुन्न, उहाँ त आधा हुनुहुन्छ अरे। भवानी पनि के हुँदैन, यति सुन्दर हुनुहुँदैन, उहाँ त आधा हुनुहुन्छ। रति पनि सुन्दर छैनन्, सधैँ दुखी हुन्छन्, मेरो पतिको शरीर छैन भनेर। हो, अनि लक्ष्मी पनि त्यति सुन्दर छैनन्, किनकि उनका दाजुभाइ कस्तो छन्, विष र वारुणी उनका दाजुभाइ हुन् के, समुद्र मन्थनबाट निक्लेकी हुन् नि। दाजुभाइ को भए? विष पनि भए, बारिराहरू मतलब रक्सीहरू पनि उनका दाजुभाइ भएको हुनाले दुखी छन् लक्ष्मी पनि। तर कुनै पनि दोष नभएकी सीताजी हुनुहुन्छ भनेर रामजी बडबडाउन थाल्नुभएको छ। लक्ष्मणजीले पञ्चपात्र आज पनि बजाउनुहुन्छ, भगवान् कहाँ जप गर्न बस्नुभएको हजुर त भनेर होइन। यस्ता पावन प्रसङ्ग भइसकेपछि गुरुदेवले भन्नुहुन्छ, जाम अब यज्ञको बेला भयो, हेरौँ आज के बजिरहेको छ यहाँ।
के भन्दैछु मैले यहाँ नबुझ्यो भने।
मनलाई यतै फर्काउनुहोस्। विश्वामित्रजीले राम लक्ष्मणलाई भन्नुहुन्छ, जाउँ आज अब यज्ञमा, आज हेरौँला कसले त्यो विभूषणलाई सीतालाई प्राप्त गर्ने त्यो सौभाग्यलाई प्राप्त गर्दछ भनेर विश्वामित्रले भन्दा लक्ष्मणले भन्दछन्, जसले प्राप्त गर्ने उसले त आशीर्वाद पाइसकेको छ गुरुदेवको, हामीले त ढुक्क छ भनेर विश्वामित्रजीले आफ्ना दुईटै शिष्य राम र लक्ष्मणलाई लिएर सभा हलमा जानुहुन्छ। सभा हलमा जाँदा सबै व्यक्तिहरू सजिएर बसेका हुन्छन्। धनुष यज्ञ हो, आज धनुर्भङ्ग गर्ने हो, जसले धनुर्भङ्ग गर्दछ त्यसले सीतालाई सीता विवाह गर्दछ भनेर। जब राम लक्ष्मण प्रवेश गर्नुभयो, सबैले आफ्नो अनुसार देखे कि राम लक्ष्मणलाई। जहाँ बसेका राजाहरू थिए उनले देखे कुनै बलशाली योद्धा हुन् भनेर। वहाँ बसेका स्त्रीहरू थिए उनीहरूले देखे अरे कति सुकुमार छन् भनेर, कति राम्रा छन् भनेर। र आमाहरू बसेका थिए आफ्नै छोरोको रूपमा देखे, हैन। सबैले आफ्ना मल्लानाम असनी कंसलाई मार्नको लागि जो युद्ध भूमिमा जानुभएको थियो त्यो बेलामा त्यहाँ बसेका व्यक्तिहरूले जसरी भगवान श्रीकृष्णको दर्शन गरेका छन् त्यस्तै प्रकारले आज त्यहाँ बसेका सबै व्यक्तिहरूले भगवान रामलाई अलग अलग रूपमा देखेका छन्। तुलसीदास भन्नुहुन्छ जिमी जस्तो भावना छ, जस्तो जस्तो भावना थियो परमात्मा आज त्यस्तै बनिदिनु भएको छ। ठुला ठुला योद्धाहरूको लागि बलशाली वज्र जस्तो भनेर देखिनु भएको छ, हैन। स्त्रीहरूको लागि सुकुमार बनिदिनु भएको छ, आमाहरूको लागि छोरो जस्तो बनिदिनु भएको छ। सबै व्यक्तिहरूका भाव प्रकट गरेर जनकजी स्वयं हम्फालेर आउनुभयो, हैन। अरूलाई त दासदासीहरूले राखिसकेका थिए, सेवकहरूले राखिसकेका थिए, आफैले नै आएर बाटो देखाउनुहुन्छ, यता बस्नुहोस् यता बस्नुहोस् भनेर। जसरी चन्द्रमाको उदय भएपछि तारागण फिका हुन्छन्, त्यस्तै प्रकारले राम लक्ष्मण सभामा आइसकेपछि सबैको तेज निस्तेज भयो, सबैले एकटक भएर राम भगवान लक्ष्मण भगवानलाई हेरिरहेका छन्, हैन। त्यसपछि कहीँ आउँछ, अलग अलग प्रसङ्ग छन्, धेरै रामायण छन्। अनि जनकका सेवकले आएर घोषणा गर्दछन्, आज यो धनुर्यज्ञमा आउनुभएका सबैलाई स्वागत छ, यो धनुष जसले तोड्दछ तिनले यी जानकीलाई वरण गर्नेछन् भनेर। तर हनुमान नाटकम भन्ने छ, त्यसमा चाहिँ लेखिएको छ जनकजीले आफै घोषणा गर्नुभयो, मेरी सीतालाई तिनले नै विवाह गर्दछन् जसले यो धनुर्लाई भङ्ग गर्दछ भनेर भनेपछि सबै राजाहरू त्यो धनुष कस्तो थियो भन्दाखेरि यहाँ चिन्तन गरिएको छ। चापम गृहीत्वा बलिन पञ्चसाहस्र सङ्ख्यका घण्टा शत समायुक्तम मणिवज्रादिभूषितम। त्यो सभामा ल्याउँदाखेरि धेरै व्यक्ति लागेका थिएनन्, जम्मा लागेका थिए 5000 बलशाली बलिना छ के बलशाली योद्धाहरूद्वारा त्यो सभामा ल्याइएको थियो, हैन। हजुरहरूलाई थाहा नै छ यो धनुष सामान्य धनुष होइन कि। भगवान शङ्करले त्रिपुरको दहन गर्नको लागि, त्रिपुर दहनको लागि हानेको मतलब बनाएको धनुष हो कि। बाण त हान्नुभयो, त्रिपुरलाई दहन गर्नुभयो, त्यो धनुष बचेको थियो, त्यो धनुष त्यहीँ छोड्नु भएको, त्यही धनुष हो। त्यो कुल परम्पराबाट बसेर आएको थियो, त्यो कसैले उठाउन सक्दैन थियो। सीताजीले एक दिन देउरे हातले उठाएर दाहिने हातले साफ गरिदिनु भयो कि धेरै फोहोरो भएको छ भनेर के गर्नुभयो, देउरे हातले उठाएर अनि देउरे हातले यसरी उठाएर दाहिने हातले लिप्छन् नि, त्यो पुरै लिपिदिनु भएको थियो। जनकजी उताबाट आउनुहुन्छ, अरे यहाँ तल साफ देख्दछु, लिपेको देख्दछु, कसले लिपेको छ आज? सीताजीले भन्नुहुन्छ मैले लिपेँ। अरे कसरी उठायो तिमीले? अरे के ठुलो गर्नु भन्दा यसरी उठाएँ, यसरी उठाएँ। अरे गजब भयो। अनि त्यसपछि उहाँले घोषणा गर्नुहुन्छ, अब सीताजीले उठाएको धनुष पनि उठाउन नसक्ने, तोड्न नसक्ने व्यक्तिसित विवाह गरेर त भएन, होइन? यो धनुष जसले तोड्दछ त्यसलाई नै म आफ्नी कन्या सीतालाई दिनेछु भनेर घोषणा गरेपछि त्यति व्यक्तिहरूले उठाएर ल्याइएको थियो। घन्टा शत समायुक्तम, सयौँवटा घन्टा लगाइएको थियो कि। त्यहाँ त धेरै ठुलो चिन्तन आएको छ लिङ्ग पुराण आदिमा, यो धनुष बन्नको लागि कुन कुन देवी देवताहरू कुन कुन टुप्पामा बसेका छन् भनेर सारा देवी देवता लागेर खनिएर बनाइएको धनुष हो कि। ब्रह्माजी स्वयं सारथी बन्नुभएको थियो, विष्णु स्वयं बाण बन्नुभएको थियो। यस्तो ठुलो धनुष हो। अब ब्रह्मा विष्णु त सारथी बन्नुभयो, सबै देवी देवताहरूको अंश मिलेको छ यो धनुषमा। यति श्रेष्ठ ठुलो धनुष थियो। मणि वज्रादि भूषितम, देवताहरूको मणि वज्रहरूद्वारा सुशोभित धनुष छ, दर्शयामा त्यसलाई देखाइयो, यही तोड्ने हो भनेर। सारा अरू अरू आएका व्यक्तिहरूले धनुष तोड्नको लागि अगाडि बढे, कसैले सकेनन्। यी प्रसङ्गहरू हामीलाई याद छ। त्यसपछि जनक बडा दुखी हुनुभयो। ओहो, मैले के घोषणा गरेको छु, गलत गरेको रहेछु। सीताले त उठाएको धनुष कसैले कसैले सुरवीरले त उठाउला भनेर यस्तो घोषणा गरे, ठुला ठुला बलशाली व्यक्तिहरूले पनि उठाउन सकेका छैनन् भने अब सीता कन्या नै रहने भइन्, यिनको विवाह गर्ने पाइने भएन, मेरो वचन त मिथ्या हुन दिनु भएन नि, अब धनुष नउठाउनेलाई धनुष नतोड्नेलाई विवाह गर्नु भएन भनेर बडा दुखी भइन्। मलाई आज लाग्दैछ यो धरा क्षत्रियविहीन भयो भनेर जनकजीले दुखी भएर सभामा भन्नुभएको थियो। लक्ष्मणजीबाट सह्य भएन र उठ्नुहुन्छ, हे जनक अलि सम्हालेर बोल्नुहोस्, भगवान राम बस्नुभएको छ जुन सभामा, त्यो सभामा आएर क्षत्रियविहीन भयो, धरती भयो भनेर भन्ने? जनकजी भन्नुहुन्छ यदि क्षत्रिय छन् भने सबलाई चुनौती दिएको किन उठाउनुहुन्न त नि, आएर तोडिदिए त हुन्थ्यो नि भन्दा रामजीतिर इसारा गरिन्छ। रामजीले भन्नुहुन्छ गुरुदेवको आज्ञै छैन, म कसरी जाउँ, गुरुको आज्ञा हुनु पर्यो नि जानको लागि। अनि विश्वामित्रजीले आज्ञा दिनुहुन्छ। राम भगवानले खिच्नु भएको छ सामान्य दिशश्च विदिशश्चैव स्वर्गम मर्त्यम रसातलम तद अद्भुतम अभूत तत्र देवानां दिवि पश्यताम। दिशाहरू विदिशाहरू स्वर्ग मर्त्य रसातल सब कम्पायमान भए। जब भगवान रामले ती रथ धनुष उठाएर यसरी तान्न मात्रै थाल्नु भएको थियो, छिन्न भिन्न बनेर त्यो धनुष त्यहीँ टुक्रा टुक्रा भयो। भएपछि सीताजी अत्यधिक प्रसन्न हुनुभएको छ। भगवती गिरिजा अत्यधिक मसित प्रसन्न हुनुहुन्छ, उहाँले आशीर्वाद दिनुभएको रहेछ, नारदजीले मलाई आशीर्वाद दिनुभएको रहेछ र मैले आज जसलाई पतिरूपमा वरण गर्न चाहेको थिएँ उनीहरूलाई पतिरूपमा वरण गर्न पाउँदैछु भनेर सीताजीले वरमाला लिएर आउनुभयो। सीता स्वर्णमयीं मालां गृहीत्वा दक्षिणे करे, दाहिने हातमा माला लिएर आउनुभयो। स्मितवक्त्रा प्रसन्न हुनुभएको छ, जसलाई माला लगाउन चाहन्थे उसैलाई माला लगाउन पाएँ भनेर। स्वर्ण सर्वाभरणभूषित अत्यधिक दिव्य आभूषणहरू लगाउनु भएको थियो त्यो बेला। मुक्ताहारै कर्णपत्रै हैन, धेरै आभूषणहरू लगाउनु भएको थियो, जान्दिनँ मैले। कोणत चरण नुपुरा दुकुल परिसम्बिता वस्त्रान्तर व्यञ्जनिस्तनी इत्यादि प्रकारले राम भगवान पनि उभिनु भएको छ। सीताले उतालाई माला लिएर आएकी छन्, तर समस्या के भयो भने राम भगवान लामो हुनुहुन्छ, सीता लाजको कारणले झुकेर यसरी बसेकी छन्। अब माला लगाउने कुरै भएको छैन हैन। अब के राम झुक्न पर्यो, रामजीलाई झुक्न भन्नु पर्यो। अब कसले भन्ने त्यहाँ आएर रामजीलाई झुक्न? ती सीताको पछि पछि आएकालाई इसारा गरे, हे जनकजी केही गर्नुहोस्, अप्ठ्यारो पर्यो यहाँ हैन भन्दा सीता जनकजीले भन्नुभयो, मेरा अतिथि हुन् राम, मैले कसरी झुक भन्ने? आफ्नो घरमा बोलाएको अतिथिलाई झुक भन्न मिल्छ त? म त सक्दिनँ। त्यसपछि अरूलाई नि भन्ने हो कि ए भन न कसैले त, अप्ठ्यारो पऱ्यो कि यहाँ त। धेरै लामो प्रसङ्ग छ, सबै विश्वामित्रलाई नि गएर भन्ने हो, हजुरका चेला हुन् भन्नु पऱ्यो भन्दा चेलालाई बढ त भन्न सकिन्छ, यो झुक भन्न सकिन्न। के भन्न सकिन्छ? मभन्दा माथि जा, ठुलो भई भन्न त ठुलो भई भनेर आज्ञा दिन त सकिन्छ, त सानो भई झुक भन्न त सकिँदैन, गुरुको काम होइन। यो तिमीहरूको समस्या तिमीहरूै सुल्झाऊ होइन। त्यसपछि सबैतिर हार खायो, अब के गर्ने, कोही छैन शरण्य। रामजी झुक्दै झुक्नु भएको छैन, यसरी बसिदिनु भएको छ। सीता लाजको कारणले अझै झुकेकी छन्, अनि होचो शरीर छ, दुईवटा हातमा माला छ, अलिकति राम नझुकिन लगाउनै सकिन। नसकेपछि सब सीता आएका कन्या मतलब स्त्रीहरू लक्ष्मण बाठा गएर प्रार्थना गर्छ, कोही हाम्रो शरण्य छैन, हे लक्ष्मण, अब हे हजुर नै शरण्य हुनुहुन्छ, हजुरकी आमा जस्ती सीता दुखी हुनुभएको छ, हात लिएर त हेर्नुहोस् त, हातमा माला लिँदा लिँदा हात पनि थाकिसकेका छन्, त्यस्ता सुकुमार हात, हजुरलाई दया आउँदैन, अरू कसैलाई त दया आएन हजुर भनेर खुब फकाउँदछन्। अनि त्यसपछि अब मैले के गर्ने, दाइले गएर त भन्न भएन झुक्नुहोस् भनेर, भाइ भएका त भन्न मिल्थ्यो है, झुक भन्न हुन्थ्यो, दाइले गएर त भन्नु भने के गर्ने होला होइन। सरस्वतीजीले बुद्धि दिनुभएको छ लक्ष्मणलाई। लक्ष्मणलाई लाग्यो यस्तो देदीप्यमान भगवान राम बनेर बस्नुभएको छ, यहाँको दर्शन नगरी हुँदैन भनेर लक्ष्मण दर्शन गर्नको लागि यसरी झुक्नुभएको थियो। रामजीले कहाँ यसरी दर्शन उठ उठाएर यसो झुक्नुभयो क्या। त्यही बेला सीताजीले ए कस्तो शब्द छ हेर्नुहोस् है, रामस्य परिनिक्षिप्य, अब यो अवसर पाउँदिनँ झुकेको अवसर, रामको माथि फ्यालेर, निक्षिप्य भनेको फ्याल्नु भन्नुहुन्छ कि, रामस्य परिनिक्षिप्य स्मर्यमाना मुदम ययौ, अत्यधिक प्रसन्न हुनुभयो। हे देवरजी, तपाईँले राम्रो काम गरिदिनु भयो आज, म त आत्तिएको थिएँ हो। तत्त्व मुमुदिरे सर्वे, केवल सीताजी प्रसन्न हुनु भएन, केवल लक्ष्मणजी प्रसन्न हुनु भएन, त्यहाँ बसेका सबै प्रसन्न भए। त्यति मात्रै होइन, यो दृश्यलाई देखेर देवी देवताहरू जो आकाशमा बसेर हेरिरहेका थिए उनीहरू पनि प्रसन्न भए। सर्वे राजदारा सोलङ्कृतम इत्यादि प्रकारले भगवती सीताले राम भगवानलाई माला लगाइसकेपछि अब दशरथजीले आफ्ना कुल पुरोहित शतानन्दलाई बोलाउनुहुन्छ, विवाहको दिन निकाल्नु पर्यो भनेर, कहिले राख्ने बेला, यो माला ग्रहण भनेको त बुझ्नुहुन्छ नि, अब विवाह त शुभ मुहुर्तमा हुनु पर्यो नि, कहिले राख्ने भनेर बोलाउनुहुन्छ। अनि त्यसपछि विश्वामित्रजीले भन्नुहुन्छ, विवाह हुन्छ भने दशरथहरूलाई पनि सूचना दिनुपर्दछ, बोलाउनु पर्दछ, छिटोमा छिटो दूतहरू पठाएर दशरथहरूलाई पनि जानकारी दियोस्। बाआमालाई जानकारी दिनु पर्यो नि, होइन, कमसेकम विवाहको उत्सवमा उनीहरूलाई जोड्नु पर्यो भनेर विश्वामित्रले सम्झाएपछि, न त सबै भुलेर बसेका थिए कि, सम्झाएपछि हो पठाउनु पर्यो भनेर दूतहरूलाई पठाएको पावन प्रसङ्ग छ। आज विवाह गरौँला भनेको माला ग्रहण आज गराइयो, भोलि भगवती सीता र टिकटलो आज भयो, भोलि भगवती सीता र भगवान रामको पावन विवाहको प्रसङ्ग छ। अनि त्यसपछि अगाडि पनि हामी प्रसङ्ग चिन्तन गरौँला। ओम हरिहर भगवानको, सद्गुरुदेव भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको।